पालिको दशैंमा घरतिर पनि जान पाइएन यार, के गर्ने होला साथी यार?
के गर्ने, तनाव छ, पैसो छैन गोजीमा, के गर्नु?
त्यही त यार, जस्तो आयो त्यस्तै छ, हालत खराब बनेको पैसा।
एकजना जोनी भन्ने साथी थियो, एकचोटि कल गर्नु न।
ए, ऊ चाहिँ यो पालिको दशैंमा घरतिर जाने भन्दै थियो है। ल ल है, कल गरौँ है।
हो, कल गर्नु न एकछिन।
ऊ आउँदैछ यार।
ओहो, के छ साथीहरू, के छ?
ठिकै छ यार, कता घरतिर जान लाग्यो हो?
घरतिर जानु पऱ्यो अब, के गर्ने र होइन, यसो बस्नु न अब। अनि सुनाम, के छ, के चल्दैछ आजभोलि दिनहरू, के के भइरहेछ?
ठिकै छ, यस्तै त हो नि। अब पैसा ऐसा कमाएछौ?
यस्तो छ, के गर्ने, पैसा त के गर्ने, अब घरतिर जानु पऱ्यो। अब विदेश आएको धेरै भइसक्यो होइन, घरतिर माया लाग्छ, के गर्नु जानु। अनि आफूहरू नजाने घरतिर दसैँ तिहारमा त?
घरतिर कहाँ जानु अब, हालत उही हो, पहिला जस्तो आएको थियो त्यस्तै हो। उही चप्पल छ, उही हाफ प्यान्ट छ होइन।
के गर्नु र, अब नेपालीको जिन्दगानी यही त, परदेशमा यस्तै गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। जे होस् घरतिर अब जानै पर्छ दसैँ तिहारमा, के गर्नु र त्यस अब।
दसैँ तिहारमा घरतिर जाने मन त कसलाई हुन्न है, सबैलाई रहर हुन्छ।
हो।
अब के गर्नु, उही चाहिने भनेको पैसा हो।
के गर्नु, जानु पऱ्यो अब।
जाने त हो, तर के गर्ने, पैसा छैन होइन,
पैसा त्यही त, अब हाम्रो पनि त्यही पैसा चाहिँ कमाइ भएन, यस्तै छ जिन्दगी अब।
कसरी जानु घरतिर होइन?
अनि बिचमा एक्लै कता फुत्किएछौ, पहिला त सँगै काम गरेको हो।
बिचमा अब यस्तै अब के गर्ने, अब अलिकति अब गर्नै पऱ्यो सङ्घर्ष। त्यस अब दिनहरू अब हामी नेपालीको कहानी नै यस्तै छ नेपालीको, अब के गर्ने, जता गयो यस्तै छ दिनहरू। अब के गर्नु, अब घरतिर जानै पऱ्यो जस दसैँ तिहारमा गाह्रो छ जिन्दगी, दुःख पऱ्यो, यस्तो छ, के गर्ने हुन्छ।
ल ल ल ल हुन्छ, तपाईँ राम्ररी जानु होला होइन घरतिर।
ल ल, के गर्ने साथीहरू, सम्झिनु माया लाग्छ, यस्तो छ होइन, के छ र, माया लाग्छ, यस्तो छ जिन्दगी।
ल हुन्छ,
अब भेट्दै गरौँला, कुरा गर्दै गरौँला, के छ र अब ल।
ल हुन्छ,
के र, आफू धेरै टेन्सन पनि देखिरहेको छ, के भइरहेको छ, के भएको हो,
के गर्ने, तनाव छ, साह्रै तनाव छ, पैसो छैन, घर जानलाई गाडी भाडा छैन होइन, साह्रै तनाव छ, के गर्ने?
के गर्नु, यस्तो छ नेपाली जिन्दगी होइन। अब टाइम नै भएछ, अब त जानु पऱ्यो मैले चाहिँ, अब बस्नु छुट्छ, अब छिटो पर्छ, जानु पऱ्यो अब चाहिँ, टाइम भइसक्यो अब।
ल ल हामी पनि छोड्न जाऊँ न ल, बस पार्कसम्म हामी पुगाइदिउँ है।
ल जानु जानु हस्। साथीहरू अब जानु पऱ्यो।
घरतिर लाग्नु भएको हो? के गर्ने, साह्रै तनाव भयो है। दुईजना साथी थियो, एकजना साथी घरतिर जान्छु भनेर गइहाल्यो, अब अर्को साथी थियो जेलतिर गइहाल्यो। अब एक्लै परियो यहाँ, कता जाने होला, के गर्ने होला, साह्रै तनाव भयो नि जिन्दगी त। ल है, खतम भयो जिन्दगी, के गर्ने होला। साँच्चै कल गर्नुपर्छ है या गाउँघरको साथीलाई। हेलो, कता हो? ए बाटोमै हो? ए यहाँ सुन न, कस्तो समस्या आइलाग्यो के। ए हाम्रो साथी थियो नि हामीसँगको, त्यो साथी चाहिँ जेलमा गयो के।
के भयो भन्नु, दसैँ तिहार आइरहेको है, यसो रमाइलो गरौँ कि भनेर दुईजना अब कोठामा रमाइलो गरिरहेको थियौँ। अनि जाँड रक्सी खाएर यसो बाहिरतिर घुम्न जाऊँ कि भनेको है, बाहिर गएर रमाइलो गरौँ कि भनेको पुलिस आएर ऊ साथीलाई अब जेलतिर लगिहाल्यो। त्यही त यहाँ हेर न, साह्रै गाह्रो भयो, म पनि एक्लै छु, अब के गर्ने होला। ए अब फर्केर त आउनै पर्यो नि, अब के गर्नु भएको, अब दुई हामी तिनजना हो होइन। ल आउनु पर्यो है, आउनु पर्यो, अब साथीको खोज खबर गर्नु पर्यो। ल हुन्छ, ल ल ल आऊ सँगै खोजौँला। ल ल आइयो है।
आइदियो भनौँ पऱ्यो, बाटोमा भेट भयो जे होस्।
के गर्ने, साह्रै तनाव भयो कि अब।
त्यही त, त्यो चाहिँ के भएर चाहिँ खास कुरो चाहिँ के भएर छ त्यो?
कुरो हिजोकै हो कि, हिजोकै भने जस्तै हो होइन, अब जहाँ खाइयो।
ए त्यो त अब जस्तो समस्या भयो त, त्यसो त के गर्ने हो त, गाह्रो भयो त है।
त्यही त एक्लै भएर अनि फोन गरियो होइन,
ओहो। ठिकै छ, त्यसो अब के गर्नु र, अब हाम्रो एकजना गाउँमा प्रमोद शाह दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ फोन गर्नुपर्ने भयो त्यो अब होइन, के गर्नु, उपाय गर्नु पऱ्यो न त, गाह्रो भयो समस्या, उपाय त गर्नु पऱ्यो केही न केही, अब फोन गर्नुपर्ने भयो त्यसो अब।
केही न केही उपाय त गर्नै पर्यो होइन, उपाय गर्नु पर्यो। ल त ल हुन्छ, अब फोन गरौँ न। ल
त्यसो अब कुरा गर्नु पऱ्यो यार, के हुन्छ अब है। हेलो दाइ, कता हुनुहुन्छ दाइ? ए दाइ, म पनि यतै काठमाडौँ छु। अनि के छ खबर तपाईँको? ए दाइ, अनि एकजना हाम्रो साथी थियो कि होइन, साथीलाई अलिकति गाह्रो भएछ, प्रब्लम पऱ्यो दाइ। अनि साथी त्यस्तै जेलमा परेछ, अब त्यस्तै भनौँ न, दसैँ तिहारको कारणले गर्दा अब यताउति अब के के भयो दाइ होइन। अन्त अब दसैँ तिहार अब आयो नजिक गर्दा अब साथीहरू त्यस्तै त रुममा बस्यो, अनि यताउति अब खानपिन भएछ। अनि त्यसै कारणले अब त्यही त हो नि, अब यताउतिको गर्दा गर्दा अब त्यस पुलिसले समातेर अब जेलमा गयो भनौँ न। एकजना साथी थियो, तपाईँबाट के हेल्प मिल्छ कि भनेर दाइले त्यही भएर हामीले कल गरेको, दाइले सम्झेको होइन। हजुर हजुर, त्यही त दाइ, के गर्ने, अलिकति गाह्रो भयो, सोच्नु पऱ्यो आफ्नो साथी होइन। अब म पनि बाटोमा फर्केर आएको दाइ होइन। हस् हस् दाइ, हस्, हुन्छ हुन्छ, ओके हुन्छ दाइ, ल दाइ, ल धन्यवाद। हाम्रो कुरा भयो दाइसँग होइन, साथी लिनलाई चौकीसम्म जानुपर्ने भयो, के अरे ल जानुपर्ने भयो ल।
जाऊँ न त जाऊँ।
जस तपाईँहरूसँग भाग्यवश भेट भइयो होइन।
त्यस्तै हो साथी, के गर्नु होइन, अब दसैँ तिहार आयो, जस्तो अब जस्तो रमाइलो गर्नुपर्छ, खुसी लाग्यो, अब टेन्सन नलियो होइन। अब साथी
रमाइलो गर्न बित्तिकै अब अस्तिका जस्तो होइन, अब जाँड रक्सी खाएर होइन जथाभावी हल्ला गर्नु भएन।
हजुर, साथीको लागि साथी नै हुन्छ, जहिले नै हामी साथीलाई साथ नै दिन्छौँ होइन। जस अब दाइले गर्दा, जस दाइले गर्दा हामी आज भाग्यवश हामी जस्तो रमाइलो भेट भएर बसिरहेको छौँ, रमाइलो भइरहेको छ त्यो होइन, खुसी लाग्यो।
तिनैजनाको भेट भयो होइन।
यस्तै त हो नि, अब साथीलाई साथी नै हुन्छ जहिले नि। दसैँ तिहार आयो भन्दैमा जाँड रक्सी जुवा तास खेलेर यता जथाभावी हल्लाइ हयाल गरेर त्यसो गर्नु पनि भएन।
कसैले पनि जथाभावी।
दसैँ तिहार आयो भने त्यति साह्रो गर्नु पनि आज त्यो दिन हामीले आयो, कहाँ कहाँको मान्छे कहाँ कहाँ पुगेर अब कहाँ फर्केर फेरि भेट हुने थियो, त्यस खुसी भयो, खुसी लाग्यो, तर त्यति साह्रो गर्नु पनि भएन होइन।
होइन, अब यस्तै हो।
यस्तै यो जिन्दगी जस हामी दुःख सुख गरौँला, नेपाली के छ र, काम गऱ्यो दुःख सुख गरौँला, बसौँला खाउँला। अब अर्को सालदेखि ठिकै छ, घरमा जाउँला, यो साल यतिकै भइहाल्यो है।
ठिकै छ, अब घर जान नपाइयो भने यतातिर हमाम न अब तिनजनाको भेट भइहाल्यो होइन।
त्यही हो, तिमीमा त्यही नै हो, रमाम त्यस्तै जस वर्षमा ठिकै छ।
अब यस्तै हो, ठिकै छ।
जस्तो अब यो साल यति र अर्को साल रमाइलो गरौँला, गाउँमा जाउँला, गाउँमा गएर रमाइलो गरौँला, के भएर यो साल अब त्यति साह्रो त नगरौँ, ठिकै छ।
अब गाउँमा नभए पनि होइन, अब दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीहरू परदेशबाटै हामी शुभकामना दिन सक्छौँ होइन।
जता कहाँ भए पनि देश विदेश तपाईँ जहाँ बस्नुभयो सम्पूर्ण नेपाललाई होइन, जस रमाइलो हुन्छ।
अब शुभकामना दिनै पर्यो होइन। हिन्दूहरूको महान चाड हो विजय दशमी 2076 साल।
महान विजयदशमी भनेको त महान होइन।